केले कुट्नुहुन्छ? दाबी दाबीले
आरामले। नेपालकै तेस्रो लामो झोर्लुङ्गे पुल चाहिँ बुद्दशान्ती गाउँपालिका 7 नम्बरमा पर्दो रहेछ।
खै म त हेर्दा यहीँदेखि हेर्दाखेरि अलिकति उयो हुनु भएन क्या बाबु, यहाँ सानो बन्जी क्या
हामी चाहिँ अहिले कामको सिलसिलामा फर्किँदै गर्दाखेरि होइन
बन्जी त यतिकोमा हुँदैन नि, अर्को
होइन, छोटो खाले।
खेद्छौँ न भन्ने हिसाबले आएको हो।
तर यो त
लास्ट राम्रो राम्रो कस्तो लामो छ त।
डेन्जर छ त नि।
अनि डेन्जर छ नि यहाँबाट त।
ल जाउँ एकछिन, एकछिन भित्रबाट गरौँ त हामी। ल क्यामेरा पनि हामीसँगै छ।
मान्छे कसरी बोलाउनुहुन्छ?
पुग्छ? दुईटा खानु ल।
एउटा मात्रै।
अर्को के खाने अनि? फेरि मार्की लाग्छ,
कस्तो ज्ञानी मान्छे हो।
बढाइदिने रहेछ। उयो खाने यो
हुँदैन अरे, हुँदैन।
यो चिज पनि खाऊ एउटा ल, एउटा खानु पिरो।
अम्मा नि त कति ज्ञानी मान्छे।
ओ my God भगवान, यो एउटा दिनुहोस् न। कस्तो ज्ञानी नानी हो।
ओहो,
लु जाँदैन नि त, यो धेरै जाँदैन, यो थोरै गर्नु। ल एउटा लैजाऊ ल।
Thank you भन्नु छोरो।
Welcome. अरू भयो? ललिपप खाने हो? भिडियो बनाएको थियो। ओन्ली 8550
कसैको 8000 मिको ए बरु ओमी 1000 रुपियाँमा हाम खतरा थियो।
होइन। बुम्ने गजब कति पाचो खाँदैन।
कङ गजब कङ त कमिस गजब गजबका साथीमा
मैले मम्मी फेरि पछि खोजेँ खोजेँ भेट्यो भने मारिहाल्छ।
सुतेर मारिहाल्नुहुन्छ हो र? मम्मीले कुट्नुहुन्छ हो? साह्रो कुट्नुहुन्छ? केले कुट्नुहुन्छ? दाबी दाबीले।
हाम नप्छ ठाउँ कसम को मरो पिको।
राम्रो ठाउँ के हेर्दा यहाँ?
अनि यो बाटो मम्मीहरू हात्तीको बच्चा ल्याउनु जानुहुन्थ्यो, कोही बाटो एक लादेर उयो सिसा
बाँदरले एक्ला धानेर सिसा फुटाइदियो।
सिसामै हाने उयो।
1 2 ready go.
ए भुम्चे कामिते आराम कामिते कोङमाको छम्लोयो अनि कसरी बानिते।
उहाँ त फेरि गायक पनि हुनुहुन्छ है, राम्रो गीत। ओ साँच्चै भनेको होइन, गीत गाउनुहुन्छ, राम्रो स्वर छ।
ल ल ल ल जान्छु है ल।
हामी त यसरी पो छौँ है, यता बुबुको घरमा भाउजूको घरमा आएर यहाँ मिष्ठान्न भोजन प्राप्त भइरहेको छ। यहाँ आयाम आयाम ओलन बुवा भाउजू छ आन्छी दुक्वा छुवाछीमा का।
संस्कृति उत्थान सङ्घ जिल्ला समन्वय समिति झापाबाट अब यहाँहरूको दुःखमा साथ दिनको लागि हामी आज यहाँ उपस्थित भएका छौँ होइन। तपाईँहरूलाई पर्न गएको यो दुःखप्रति हामी संवेदना प्रकट गर्न चाहन्छौँ।
हेलो एभ्रिवान, सेवा नमस्ते यहाँहरू सम्पूर्णमा। फेरि पनि आज मैले चाहिँ यहाँ एउटा भिडियो लिएर आएको छु।
86 लङतुई सियाखाता मुक्सिपखी खन्सा उम्छामाई उम्छेल छिमेकी उम्तेमेछा उम्छेल्पा उम्निनाम निछिमा पि ताकतुए।
हुन त यो भिडियो केही समय केही दिन अगाडिको हो, तपाईँहरूमाझ म क्षमा माग्न चाहन्छु है। केही दिन अगाडिको भिडियो भए पनि मैले चाहिँ यो भिडियो चाहिँ एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले यहाँ युट्युबमा चाहिँ अपलोड गर्नु पर्यो भन्ने हिसाबले चाहिँ यो भिडियो तयार पारेको थिएँ। यो भिडियो युट्युबमा अपलोड गर्नु ढिलो हुनुको कारण चाहिँ खास गरी अहिले हाम्रोमा चाहिँ एसियन हाइवे भन्दैछ, बाटो भन्दैछ, त्यही भएर त्यो बाटोमा चाहिँ अब पुरानो लाइनको बत्तीको त्यो खम्बा पोलहरू चाहिँ सार्दैछ। अनि त्यस पछाडि यो वाइफाईको तारहरू पनि लथालिङ्गै भताभुङ्गै छ क्या त्यो बाटोले गर्दाखेरि। त्यसो हुँदाखेरि चाहिँ कहिले बत्ती नहुने अनि कहिले वाइफाई नहुने, अब फेरि कहिलेकाहीँ आफ्नो टाइम पनि नमिल्ने भएको हुँदाखेरि चाहिँ यो भिडियो चाहिँ मैले धेरै ढिला भयो होइन। ढिला भए पनि जस तपाईँहरूमा चाहिँ यो भिडियो पुगोस् भन्ने हिसाबले मैले राखेको छु। यो भिडियोभित्र चाहिँ केही हुन्छ नि, केही रमाइलो खालको भिडियो पनि छ यहाँनिर, र केही चाहिँ हुन्छ नि हाम्रो कुलुङ समाज यो हुन्छ नि, कुलुङहरूको संस्कार संस्कृति रीतिरिवाज होइन। अब हामी कुलुङ्गेहरू चाहिँ मरेर गएपछि चाहिँ हाम्रो चुलामा चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू एउटा।
हुन्छ नि, एउटा सन्देश दिने खालको एउटा हुन्छ नि, अलिकति देश परदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि पनि यो भिडियो एकदमै स्पेसल बन्नेछ। त्यसो हुँदाखेरि चाहिँ जे जस्तो लागे पनि तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई कन्जुसाइ नगरिकन सब्सक्राइब गरेर जोडिनु होला। प्लस भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक गर्नुहोला। तपाईँहरूलाई यदि राम्रो लाग्छ भने यो भिडियो सेयर गरेर तपाईँको छरछिमेक, तपाईँको नरनाता, घर परिवार, साथीभाइ सबैमा यो भिडियो पुर्याउनु होला भन्न चाहन्छु। अब अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा माथि जुन योभन्दा अगाडि मैले भिडियो अपलोड गरेको थिएँ, हाम्रो बोजू बित्नुभएको थियो, उहाँको मैले भिडियो तपाईँहरूलाई अपलोड गरेको थिएँ। त्यस पछाडि यो अहिले जाँदै गरेको चाहिँ हाम्रो मोमाको चाहिँ बर्खी जुन 26 गतेको थियो, हामी चाहिँ 26 गतेको दिन चाहिँ यो हाम्रो टिम चाहिँ नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ अब झापा जिल्लाको समन्वय समितिबाट चाहिँ हामी दाजुहरूसँग दिदीहरूसँग चाहिँ हामी जाँदैछौँ। हाम्रो टिम चाहिँ जम्मा 7 जनाको टिम जाँदैछौँ। त्यसो हुँदाखेरि चाहिँ कतै नगइकन यदि तपाईँको समय छ भने चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि के के कुराहरू एकदमै रमाइलो पनि छ यहाँनिर चाहिँ हुन्छ नि, धारागोला भन्ने ठाउँ चाहिँ हामी जाँदैछौँ। अनि एकजना बाबु चाहिँ साह्रै ज्ञानी पनि साह्रै रमाइलो पनि क्या। अनि जस यो भिडियोमा जस तपाईँ रमाउनु पनि सक्नुहुन्छ, प्लस केही केही नयाँ कुराहरू हुन्छ नि हाम्रो संस्कार संस्कृतिको बारेमा केही नयाँ कुराहरू पनि तपाईँले सिक्न सक्नुहुनेछ भन्दै अब लागौँ यो भिडियोमा चाहिँ के के चाहिँ देखिन्छ त भन्ने कुरा चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरी हेर्नुहोस्। र फेरि पनि सम्झाउन चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ सदस्य जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरी प्लिज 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 सब्सक्राइब गरेर जोडिनु होला। अब लागौँ यो भिडियोतर्फ है त।
अब बिस्तारै बिस्तारै अबको अहिलेको युवा पुस्ताहरूले अलि पढालेखाहरूले अब किताबहरू निकाल्दै जानु पऱ्यो क्या। अनि जताको जता जस्तो ललाइ गरे पनि अनि आफ्नो चाहिँ भयो। अब किताब निकालेपछि एउटै खालको ललाइ चाहिँ बनाउनु पर्छ अब। त्यही त अहिले अब यहाँनिर एउटाले त अर्काको आफ्नो अर्काको खुसीको लागि अर्काको लागि चाहिँ आफ्नो होइन आफ्नो बिर्सियो नि त। अब यहाँनिर भन्छ अर्कालाई चोखा हो, उनीहरूलाई चोखाइदिने हो त। त्यसैले हाम्रो पनि पहिला एकै दिनमा सक्थ्यो, अहिले हामी सक्दैनौँ नि त। अब त्यो म मरेको दिन त अब एकै दिनमा सकिन्छ, सक्दिनौँ। अब हाम्रोमा त अझै समाज पनि धेरै हामी त कुरो त अझै छँदा पनि छैन। किन बिस्तारै किन हिँड्नु न, के कन्फ्युज हो क्या? जम्मै यता त उयो रहेछ नि, गुवा च्यानल छ नि तिम्रो होइन?
हजुर छ अब
तिम्रो च्यानल छ नि होइन? सब्सक्राइब गर्नु पर्ला खोजेर अब
हुन्छ,
कति पैसा पनि कमिँदैछ कि छैन?
के को कमी नि बुबु छैन नि।
युट्युबरहरूले त्यो भ्लगहरू गरेर पुरा कमाउँछ भन्छ त।
अब त्यसको लागि अलिक चाहियो नि बुबु, सब्सक्राइबर चाहियो, वाच टाइम चाहियो।
ल म त्यो हाम्रो च्यानलबाट सबैलाई गरिदिनु लाउँछु ल, तिम्रो च्यानल म खोजेर
हुन्छ अहिले त्यो पैसा आउनको लागि अझै पर हो त बुबु, कहाँ तल जानु यता हो र?
है यहीँ राख्ने होला नि त।
अझै पर होइन बुबु, पर हो, पर पर एकछिन अरे।
यहाँ कसलाई पुगेन हौ?
त्यही भएर बलैले
यहाँ बहिनी
ए हुन्छ हुन्छ।
चिन्नैको लागि पनि घुमिरहेको
उहाँ त फेरि बुबु, उहाँ त फेरि गायक पनि हुनुहुन्छ है, राम्रो गीत। ओ साँच्चै भनेको होइन, गीत गाउनुहुन्छ, राम्रो स्वर छ।
ल ल ल ल जान्छु है ल।
हामी त यसरी पो छौँ है, यता बुबुको घरमा भाउजूको घरमा आएर यहाँ मिष्ठान्न भोजन प्राप्त भइरहेको छ यहाँ। आयाम आयाम ओलन बाचा भाउजू छ आन्छी दुक्वा छुवाछीमा का। आहा इन्को दुङचान।
फोन मनु तातेक निना दोपा ओ छए।
घरै कति चिटिक्क परेको फुलै फुल छ।
साह्रै राम्रो क्या, साह्रै राम्रो। ए भगवान,
यहाँ चाहिँ फोटो खिचेर लानुपर्छ है।
वरिपरि घुमौँ न बुबु।
त्यही त
हेर्नु त यो
जुलीले टोक्छ है, जुलीले।
राम्रो क्या, अति राम्रो क्या, अति राम्रो।
भाउजूको मेहनत यस्तो छ।
चारैतिर अगाडि नै अगाडि छ त नि, अगाडि यता पनि अगाडि छ।
फुलहरू फेरि हेर्नु न।
ल है अबुम चाहिँ आम्नी पैसा त पा अन्त बाने भनौँ।
हस् हुन्छ भाउजू।
नाना जुत्ता चाहिँ लाउँछु ल,
ल ल भाउजू ओलो नुवा, दुःख भयो तपाईँहरूलाई।
हामीलाई पनि दुःख भयो।
यता सबभन्दा दुःख चाहिँ यता हाम्रो बुबुलाई नै भएछ, सुदीप बुबुलाई।
यता
ल नामे ल ल
अरङको एक त रहेछ बुङ्ने। ए होइन
नि यहाँ हेर्नु नि, यहाँ
एउटा अनि उयो किन्नु ल्याउनु पर्थ्यो नि त, एउटा स्टिक ल्याउनु पर्थ्यो नि त अनि
हजुर। ए अब बिस्तारै बिस्तारै बुबु थप्दै जानुपर्छ।
सानो।
प्रदीप भन्नाले खै
तपाईँहरूकोमा अस्ति प्रदीप आयो यहाँ? ए सुलाचुली चाहिँ होला पढाएर। ए को पनि रहेछ। ल
गन्तव्य।
यहाँ त नमस्ते चल्दैन, यस्तोमा नमस्ते चल्दैन।
संस्कृति उत्थान सङ्घ जिल्ला समन्वय समिति झापाबाट अब यहाँहरूको दुःखमा साथ दिनको लागि हामी आज यहाँ उपस्थित भएका छौँ होइन। तपाईँहरूलाई पर्न गएको यो दुःखप्रति हामी समवेदना प्रकट गर्न चाहन्छौँ। मृत ममाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। यहाँहरूलाई पर्न गएको यो दुःखको घडीमा तपाईँहरूको शोक चाहिँ शक्तिमा बदल्न सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ होइन। र यो कार्यक्रमलाई अगाडि बढाइदिन हुन हाम्रो कुलुङ गुस्कम जिल्ला समन्वय समितिका उपाध्यक्ष हाम्रो रचना कुलुङलाई म अनुरोध गर्दै म यहाँ एकछिन ओझेल पर्न चाहन्छु।
अलन हो के बलुबु किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्लाको सहसचिव खङ्काकीका किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला समन्वय समितिका चाहिँ केका अङ्क मोमासिया खातको 7 दिन पि के कासो अनि खोलोसका तुम खास्ताइकाको
एकछिन है, एकैछिन है।
ऊ समान तु दसो केही कुलु छा हापी हापी तिया टाढो टाढो तिया दसो के का चाहिँ अङ्क आम्नी दुःख चाहिँ के कासो एकछिन छ दसो खोस मात्र दसो के का ताइकाको खङ्क के का किराँत कुलुङ भाषा सांस्कृतिक उत्थान मञ्च झापा जिल्लाको खोलोङ पदाधिकारी से ताइकाको दुए एका यसै इङ्क ममासियाको चाहिँ 7 दिन छुवा के का टाढो टाढो पि तुएका हाम बाइ छुबुरी तुए अङ्क छुबुरीका के का ताइका तङ अन्तो बेला छुवा खाता अब आम्निम सामनी काम होला अंकपि मम पर्ने ओरो त इमी अब इ रिदुम होदुम छे अंक रिदुम होदुम अन्न मजना मामाइसा मचानुम ते तर खर्दसङ केका अंकपि ताइगाको दुए खङ्क चाहिँ अंक ममाम सोमा चाहिँ पोम लालुङ त बास मनु ते पिक्तो अंकपि तुयाको तोदी खोलोङ चाहिँ इन्तोङ थोरे पेनाग ममाम सम्झै पोम लालुङ त तुनु ते पिक्तो। 1 मिनेट माउन दारुन मायाम के खोलोङ समय सुरु छ आगे।
धन्यवाद। धन्यवाद।
ओलनुवा अना अंक केका चाहिँ किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला समन्वय समिति चाहिँ के काङ्क बाने मम कानाको ममाम निम्ति अङ्क सुम्दी सिरिप्छा पिकेको चाहिँ समवेदना तातुम काक खङ्क चाहिँ अंकपि के का झापा जिल्ला बाने मम काक अब अंकपि ओरो त मान्छुवाको सो तुए होला छुवाको सो तुए होला तर मान्छुवा दसो छुवा दसो आङ्ना अब छुवाकङ बिगानी छुवाकङ भनौँ या के का चाहिँ उनका चाहिँ इरिङला बाने ममकाको त्यो चिछा उदङका दोसो ले त दोसो मानले त दोसो के का इरिङ पिका इल्बडी प बुबुस नेचस खलङ छेलपाची तुइकाना के का बाने ममकाको त्यो खङ्क चाहिँ उदङकै त्यो को अंकपि पढे मम आनिला चाहिँ क्वा आम्निलाइस पिचाइको पढे मुयके।
बेसरी छुवाको
नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिवशताक्षी झापा सुम्दु सिरिप्छा उम्पोमदङ 2019 96 साल सोलुखुम्बु बुङ उम्सिमदङ विक्रम सम्वत 2082 2 महिना 20 गते सियाक ममा चाहिँ थुरीमाया कुलुङ लाइस्पिक अध्यक्ष मम अङ्क दोङपी 86 दोङपी सिया खाता मुक्सिपखी खन्सा उम्छामाई उम्छर छिमेकी उम्तेमेछा उम्छेल्पा उम्निनाम निछिमा पी ताकतुए खन्सा सियाकलेपी ममाम सोमा पोमलालुङ त तुस्को तनुव पिक्तो उम्छा उम्नामे उम्छेल्पा उम्तेमेछा केका केका किराँत केका नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ समन्वय समिति झापा जिल्ला परिवार श्रीप्छाबुङ पिकेकाको तुके।
1996।
सचिव बिर्खराम कुलुङ, अध्यक्ष दिग्वीर कुलुङ एवं सम्पूर्ण नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान मञ्च समन्वय समिति झापा परिवार केका बाने ममकाको समवेदना चाहिँ अन्तङको थिए। हना अङ्क समवेदना चाहिँ अङ्क ममाम फोटो बि फुल एवं मान्थ्यो फुल मतङ केका हना अङ्क परिवारजन पि खिम्पीको सदस्य पि उनको समवेदना पिम लागि चाहिँ किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला पिको अध्यक्ष चाहिँ उनको परिवारजन पि उनको समवेदना पिम लागि कोगङ्क पिका छु यो परिवारजन इल्पतानी के आस्था
ल धन्यवाद।
एकसा बोबो बान्ते आन बान्ते बोबो। एकसा बुबा पि आना लाम बक्सा।
लाप्ते अभिबान्ते
मुङको तुवाना लाभ।
हना उनका
धन्यवाद।
यस्तो अँधेरो अँधेरो भयो
अङ्क
म चाहिँ के भन्छु भने नि,
यो तिरपालले गर्दा होला नि।
क्वापिको के कानाका उनको हना के अङ्क समवेदना चाहिँ ममा फोटो बिचाए के बुङ उ वाइ मियाम के काना अङ्क कार्यक्रम या ता खङ्कल इन्तङ उङ्क खिम्पीको चाहिँ बुबुवा मम्मी उनको पिकरिङ ओसी युख्नु पिकनाग कोङा अनुरोध म त कौस बिदा छु के।
त्यो त नर्मल भइहाल्छ नि हौ, जसलाई पनि हो साँच्चै भनेको।
ल धन्यवाद।
सेवा। लु मोमाको फोटोमा यसो होइन।
अब
उहाँले भन्दै हुन्छ।
उही पिक्या लो
Mungko posolais pi sampi ora ta kamu ko होइन, sampi ora ta kamu ko अन्य मिना नुन्ना बङ्गानी ल हुन्ना यात्रा होइन, अलन्ते दिन्छ होला अन्ना अलन्ते होइन, अलन्ते मिना नुन्ना बङ्गानी रहेछ। मुङ्गा चाहिँ समिति चाहिँ एकदम प्रगति उन्नति विगति नहोस्, प्रगति होस् होइन, त्यही नै अब म चाहिँ भन्न चाहन्छु है। तपाईँहरूले सम्झेर आउनुभयो। र बादलको म मामा हो, बादलसँगै हामी कुदी हिँडेको मान्छे हो, धेरै कुदी हिँडेको मान्छेहरू, भाइहरू धेरैजना हुनुहुन्छ। भुटिया कुद्ने मान्छेहरू, साइकलमा पनि कुद्यौँ, थोत्रे ब्याङ्कमा पनि कुद्यौँ होइन। त्यो झिलझिलेको उ गर्ने बेला पनि त्यहाँ पनि हामीले धेरै उ गऱ्यौँ, धेरै उतार चढावहरू धेरै भएको थियो। अनि तपाईँहरूले यो सम्झिनु भएको चाहिँ मलाई अब माथि सोधिरहेको थिएँ, अब म धन्यवाद नै दिन चाहन्छु।
बान्वा को लाम इयानी बान्ने ते चुला।
ठिक छ, ओके।
केही कुरो थाहा छैन,
उनका मादन केही कुलुङ्गा मामा भा। ए ल ल देमा। ए यता माथि आउनु। को को हुनुहुन्छ? आउनु है। बान्ने हो। ए जेठी अन्त तल ठाउँमा एकसा चाहिँ नि बुवा चाहिँ ममाम चाहिँ नानी के मिङा ममाम चाहिँ देम नानी बान्नु बुबु बान्नु हुन्छ नानी उनका देम देम खिम्पुङ तुवाको ममा।
नानी
ए अटे नै क्या
अस्ति हामी आउँदा हुनुहुन्थ्यो नि।
अनि चुला।
छारुई भन्छ नि के अरे यो अब हाम्रो कुलहरूको सबभन्दा पवित्र के अरे पवित्र स्थान यही हो नि हाम्रो। अब हामी यसलाई हामीले आमा बाउ होइन, इष्टमित्र छोरी चेली सबै हामीले यी मान्ने हो।
जन्मिँदा पनि
तर अहिले चाहिँ हाम्रो यस्तो बुबु भइरहेछ है, यस्तो काम यताउति गऱ्यो भने जुठो यसमै गर्ने हुन्छ कि त्यो दिन हामीले चाहिँ नगरौँ भन्छु यहाँ चाहिँ। अब यो चाहिँ हामीले अब पवित्र मानेपछि हाम्रो त्यो अब पापाहरूले गरेको थियो, अब सबैको त त्यही होला नि होइन। खायो अब केही काम गर्दाखेरि शुद्ध काम गर्दाखेरि होइन, अब राम्रो काम गर्दाखेरि राम्रो नराम्रो काम गर्दाखेरि यसमा चाहिँ जुठो सबै हामीले गर्थ्यौँ होइन। तर अब चाहिँ हामीले चाहिँ भन्दैछौँ के अरे नगरौँ यहाँ चाहिँ जुठो, यो चाहिँ होइन पवित्र मान्ने ठाउँ हो। अब यसलाई चाहिँ अलिकति हामीले परिवर्तन गर्नुपर्छ।
उनको चाहिँ के उही मयामको बिहाल्नु निम बेला काम परेको मात्र होइन,
आजभोलि प्रायः जस्तो
उनको काम यादसम्म मात्र ठेकाना अब मेक्सा मेक्साको उनको बिग्याको थारू बजेको वनाम खानु
अघि 10 मिनट अगाडि म फोन गर्छु ल।
उनको के चिजा फुइते मात्र नि
त्यहाँ आएको छोडिदिएको
के कामको वनाम खानु उनको काम कार्य कार्य ठुलो मात्र होइन, कार्य कार्य ठुलो मात्र ठेकाना
आफ्ना कुरा
के भयो?
होइन, म
बिएसएम काम गरेको
बिएसएम काम होइन कि
कसले भन्यो बिएसएम काम सेते होला अब आफ्नो विचार।
त्यो हामीले चाहिँ
होइन मिल्ने जाति छ जाम्बाङ उनकै हो नि त, हाम्रो त सबभन्दा ढेप हायम ढेप त उनको हो नि त।
देवको इमी सुप्चिलुङ सुप्चिलुङ
त्यही त, उनको पनि अब यो उनको पनि अब जामाङ हुस सपोरी त नि। अनि उनको चाहिँ नगरौँ भन्ने चाहिँ हाम्रो चाहिँ ओखिम चाहिँ बनायो, ओमी बनाइ चाहिँ
लाम युङ चाहिँ
झापा जिल्लाको
ओखि मुङ्गपो नेसो मुङ्गपो खोङखोङ ओखि आरी
यो उनको
आरी मुङ्ग बिमा
काछोना भन्ने कोङसो अन्य
आरी भनेको सानो आरी आरी होइन, आरी भनेको सानो त्यो
अनि खै त भनेको छ दाजुले
परदेशीमा होइन
बुक यो त बुक
आर्य
होइन होइन मुङ्ग
यो त आरी होइन हौ।
उयो अन्तल चाहिएको नै एकछिनमा हुन्छ।
भने मुङ्ग हो।
उनको अब मुमाम लासै हुन्छ नि त।
लासै पनि पछि पुस्तामा निस्क्यो भने यसैले उब्जाउँछ क्या।
मुङ्ग हाकै साका भने मनुङ्ग
मुङ्गो छ भयो फेरि अब त्यो खोगाम नि त हौ।
मुङ्ग सा
मुमाम उही त्यो मुमाम उही त्यो लास
मिमिची
के हो?
मिमिची
मा मुङ्गा मुमाम लासै एउटा कुरा हुन्छ, दसवटा कुरा हुन्छ। दसवटा कुरा त सबैले त्यो पुरा गर्न सक्दैन।
मा दिदिस मङकङ सिप्मी दे नाना दिदी सिप्नु दे तुन्चान दे।
हामी अब यहाँनिरको अब एउटाले बिर्सिन्छ, एउटाले बिर्सिन्छ, त्यस्तो त्यस्तो भएर तर कुरोमै सबै एउटै हो, खालि बिर्सिएर मात्रै हो।
कङदुङ मानले परै सपिका छ दिउँ। दबाई खाँदै हुनुहुन्छ? ए अनि सुई हान्नुभयो कि हान्नु भएन डाक्टरले?
हान्नु भएन, घाउ हुँदा हान्नु हुँदैन रहेछ, आँप खाएर भएछ।
हान्नु भएन? ए कुन दोकानमा जाने? यो दोकानमा जाने कि अर्को दोकानमा जाने?
यही दोकानमा
यही दोकानमा जाने?
आँप खाएर भएको अरे।
आँपको उयो हाम्रो आँपको बोट ऊ भएको बोट
त्यही आँप खाएर चाहिँ यस्तो भएको अरे,
डाइरेक्ट नखानु अरे।
डाइरेक्ट नखानु अरे। कस्तो मजाको मान्छे हो। के खाने अब?
म
मान्छे कसरी बोलाउनुहुन्छ?
दोकानमा आउनु नि।
लु बोलायो।
त्यता हुनुहुन्छ? ए आउनुभयो अरे, आउनु आउनु। कुन खाने अरे?
के पो खाने अरे हो?
उयो
कतिवटा खाने?
कुरकुरे अरे,
एउटा
एउटा मात्रै पुग्छ? दुईटा खानु ल।
एउटा मात्रै
कुन चाहिँ यो कि परको?
उतै
यो ए हो।
एउटा खान्छु,
एउटा मात्रै अरे।
अर्को के खाने अनि?
अर्को के नखाने, फेरि मार्की लाग्छ।
फेरि मार्की लाग्छ?
कस्तो ज्ञानी मान्छे हो।
उसलाई बढाइदिने रहेछ यार।
त्यो सन्चो नलाग्दा नखानु भनेको
उयो खाने? यो
हुँदैन,
हुँदैन अरे, हुँदैन।
यो चिज पनि खाऊ एउटा ल, एउटा खानु पिरो।
धेरै पैसा चाहिन्छ त्यसमा।
अम्मो नि त कति ज्ञानी मान्छे।
ओ my God भगवान, एउटा दिनुहोस् न। कस्तो ज्ञानी नानी हो।
ओहो,
लु जाँदैन नि त यो, धेरै जाँदैन यो, थोरैको लु। ल एउटा लैजाऊ ल।
Thank you भन्नु छोरो।
Welcome. अरू भयो? ललिपप खाने हो? नखाने? कस्तो ज्ञानी नानी हो।
एकछिन बस्नु छोरो, एकछिन बस्नु, हामी सँगै जानुपर्छ आज।
लिची जुस खाने हो? खानु एउटा ल। किन?
नखानु धेरै मार्की लाग्छ।
ज्ञानी नानी हो यार।
सिकाएको छ नि त छ्यामाले सबै।
कति भयो?
50 60।
एउटा दिनुहोस् न त्यो।
यस्तो
कस्तो ज्ञानी नानी हो,
अब छोरोले गीत गाउनुहुन्छ नि, साँच्चै ज्ञानी है।
अप्पर ज्ञानी।
आँप पनि डाइरेक्ट खानु हुँदैन अरे।
त्यो भएन भने धेरै पैसा जान्छ अरे।
नै यो कसम।
अहिलेको जमानाको केटाकेटीले कसले कसको नानीले यस्तो भन्छ हौ?
हो यार,
हाम्रो साथी एउटा उयो छ त,
के छ?
के छ?
प्रज्वल। प्रज्वलले नि मिठाई धेरै खाएर नि दाँत किराइ खाएर हस्पिटल गएछ, दाँत अर्कैले दाँत निकाल्नु।
त्यही भएर तपाईँले ललिपप नखानु भएको हो छोरो। कति ज्ञानी मान्छे। तपाईँलाई यस्तो कुराहरू कसले सिकाउनुहुन्छ, मम्मीले कि छ्यामाले?
मम्मी
मम्मीले सिकाउनुहुन्छ। अम्मै,
पहिले मम्मी सिकाउनुहुन्थ्यो अहिले आफै।
अहिले आफै सिक्नुहुन्छ? अम्मै नि त, यो अप्ठ्यारो भयो के हुन्छ? हुन्छ? कहाँ बस्नु? उयो यहाँ यहाँ बसौँ कि कहाँ बसौँ?
उयो हाम्रो टाढामा हावा आउँछ।
यहाँ
कहाँ?
उयो हाम्रो टाढामा
माथि? कतिको टाढा छ?
टाढा नजिक उयो
नजिक छ। अब हामीलाई त हाम्रो पठाउहरूले छोड्दैन कि यसरी घुम्दै गर्दा यार।
के ज्ञानी मान्छे हो।
जाउँ।
हाम्रो डाँडा देखाउँछु।
हुन्छ दिदी, लाग्यो
हास,
त्यहाँ हावा आउँछ मजाले।
हावा आउँछ मजाले।
गौतम बुद्ध पनि देख्छ।
पठाउले छोड्यो भने गाडीमा
म देखाइदिन्छु ल।
हास हास।
के ज्ञानी के नानी,
आमालाई खानु हुने भने उयो पुरा माथि
अमला त छैन रहेछ त छोरो।
खोज्नुपर्छ अनि मात्रै भेट्छ।
हजुर?
खोज्नुपर्छ अरे हौ, अनि मात्रै भेट्छ।
उयो माथि खोज्नुपर्छ मान्छे चढेर जति म चढेको एउटा भेटेँ।
अमै। अँ
नानी चाहिँ कसको हो?
ल हो र, यत्रो माथि चढिसक्नु भयो? अम्मै भरे देखाउँछु।
उयो रुखमा पनि चढेको।
अम्मै त्यसरी जहाँ पायो चढ्नु हुँदैन, लडिन्छ नि फेरि। अब हामी यहाँ बस्नुपर्ने हो। आहा, छोरोले कस्तो राम्रो ठाउँमा ल्याउनु भएको। वाउ, झर्छ है तल, धेरै तल नजानु ल, नजानु ल धेरै तल
म त ऊ त्यहाँ पर
साँच्चै राम्रो ठाउँमा पो ल्यायो त नानीले त यहाँ। अघि हामी आएको बाटो त्यही होला हो।
होला कि।
भरे
आमामामा, यहाँ सुपारी त पहाडी हेर न झन्।
उयो तल बस्छ अनि एउटा भित्र त्यहाँदेखि ढुङ्गा ढुङ्गा छ फेरि अनि त्यहाँदेखि देख्दै जानुपर्छ। अब एउटा घर छ त्यहाँ ट्याङ्की छ, त्यहाँदेखि ल्याउनु पर्छ अनि लन्चमा पानी हाल्नुपर्छ।
अम्मै मिठो भयो छोरो।
यी खाम ल यहाँनिर नानी ढेपिन धेर पैसा खाँदै कोही उता उता लग्या।
ए
अनि एकछिनमा एउटा ठाउँ अनि एकछिनमा एउटा
ले ज्ञानी छ न मलाई। एकछिनमा लानुहुने हो? ओके छ त, यो खाइसकेर ओके, त्यहाँदेखि फेरि एकछिनमा मिठाई खान आउँ ल घुमेर, हुन्छ?
यो खाइसकेर अरू भयो।
हँ,
अनि त्यो भरे खान्छु राख्छु।
भरै खाने हो? अब टावर चाहिँ कहाँ छ यहाँदेखि?
उयो पर
अग्लो छ हो र? हाम्रो त के पो ठाउँलाई देखाउने के पो भन्छ, के भन्छ क्या?
संसारभरिको देश हो।
देश हो।
संसारभरिको देश।
अनि हामीलाई गीत गाएर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
यो खाए
ए यो खाइसकेर? ओहो ओके।
अनि यहाँ गीत गाउन नगाउने? अनि घाममा हामी कहाँ जानु,
उयो छ यहाँ ढेँडो ढेँडोले अहिले रोक्छ।
कहाँ जानु?
माथि उयो तलदेखि ढेँडो हाम फाल्छ। यहाँदेखि यहाँ
माथि चाहिँ ढेँडो छैन?
त यहाँ आउँदै यहाँ उयो हुँदैन, उयो तल मात्रै गयो गयो आउँछ।
ए ए
मान्छे न मान्छेको आवाज सुन्नु भने आउँछ।
ढेँडो आउँछ कि बाँदर आउँछ?
ढेँडो बाँदर
दुइटै आउँछ हो र?
सबै आउँछ। राति
जाउँ कि नजाउँ माथि, छोड्छ होला नि त हामीलाई त। अनि
आउनु गोल घर देखाउँछु।
अमुइ
उयोमा
नाको बह हङ त छाम नछ।
हेर्नु
ज्ञानी छ यो त त्यो यहाँ
उयो परदेखि यहाँ छ
गोलघर।
देखाउँछु म।
यो त माथि कहाँ जुत्ता भिडियो बनाएको थियो। ओन्ली 8550
कसैको 8000 मिको ए बरु अमी 1000 रुपियाँमा हाम खतरा थियो।
होइन?
उयो आउँछ
के आउँछ?
उयो भने साथमा पुरा सुनिहाल्छ मान्छेले।
उइपिका मुतार पितिसे
दिगबीर बोले फोन गर्छन्। हजुर, के भन्नुभएको नानी? गोलघर कहाँ छ खै? हामी गोलघर जानै पर्ने हो।
लासे हतार कुमायो हाते खेना अङ्ग बाबा छाम एमिची छाम माने मामा बिदा छुम बख दग। अलि अलि छिटो हिँडौँ ल बाबु।
बुम्ने गजबको चिपाचो खाँदैन
कङ गजब कङ तो कमिस गजब गजबका साथीमा।
अनि अन्त खालको नानी जिम क्या मजाले तरिकाको तर
म भरे तपाईँले दोकान कति छ भनेर म देखाउँछु ल।
हजुर हस्।
अनि पुल जानुभएको छ?
कता छैन नि।
पुल म
तपाईँलाई पुल जाने बाटो थाहा छ? कतिको टाढा छ?
टाढा छैन, नजिकै छ।
नजिकै पो छ। अरे हो,
हामीसँग जाने हो हाम्रो घर।
अनि
किन हो?
मम्मीले फेरि अनि मम्मी पछि मैले मम्मीले फेरि पछि खोजेँ खोजेर भेट्यो भने मारिहाल्छ।
जाउँ न ल। कुटेर मारिहाल्नुहुन्छ हो र?
अनि म
मम्मीले कुट्नुहुन्छ हो? साह्रो कुट्नुहुन्छ? बोय केले कुट्नुहुन्छ? दाबी दाबीले के तितिरी? कहाँ?
तितिरी मनपर्छ तपाईँलाई?
हो रहेछ हो रहेछ।
रियालिटी।
त्यहाँ बादल आएको थियो, अहिले आउँदैन। अनि अर्को ठाउँ पनि देखाऊँ, उयो छ ऊ त्यहाँ।
हस्।
अनि कति भएछ त्यहाँनिर मेला चाहिँ राति हुन्छ। अनि मान्छेहरू मेलामा जान्छ, के के किन्छ अनि नाच्छ, के खाइहाल्छ घरमा गएर।
अनि के के गर्छ?
अनि के बस्छ घर। अनि बेलुनहरू चाहिँ पाउँछ, खेल्छ, अनि उडाइ, अनि बेलुनहरू किन्छ, उडाउँछ, अनि फेरि किन्नु माग्छ, उडाउँछ, अनि पैसा छैन भन्छ,
के खेल्छ? बेलुन किनेर उडाइदिन्छ अनि पैसा छैन भन्छ हो।
सबै पैसा सकाएर।
ओहो
अनि मम्मी चाहिँ पैसा कमाउनु काममा जान्छ बिहान उठेर।
Look at this
A
उयो मर्दा बुट्टा देखाऊँ, ऊ त्यही हो, ऊ त हेर्नु, ऊ पर।
view tower. रहेछ, त्यतै जाने नि हामी। हाम नक्सा ठाउँ कसम को मरो पिको
अब राम्रो ठाउँ के हेर्दा यहाँ?
अनि यो बाटो मम्मीहरू हात्तीको बच्चा ल्याउनु जानुहुन्थ्यो,
हात्तीको बच्चा
कोही हात्तीको बच्चा यहाँ बस्थ्यो।
कहाँ
यो ऊ यहाँ पर ऊ त रेड सेट र रेड कलर भएको वाला घरमा।
हो र?
अनि त्यही भित्र मान्छे
अन्त ल कबुम हावा नेना हात्ती चलास खाता।
होइन होला पनि त हौ। अनि के किन पाउँदैन हात्तीहरू यस्तो जङ्गलमा?
हात्तीहरू दिनदिनै कराउँछ, यही ऊ त्यो बाटोमा हिँडिरहेको हुन्छ।
हात्ती कराउँछ?
अनि
ल आउनु छोरा, पर जानुपर्छ। अनि हामी छिट्टो जानुपर्छ।
साथीहरूले पो कराउँछ हात्ती आइज भन्दै। अनि अर्को बाटोदेखि आइहाल्छ, हामीले त्यस्तो धानमा चढाउँदै अनि त्यहाँदेखि फेरि त्यसकै घरमा गइहाल्छ। अनि
अनि तपाईँलाई हात्तीदेखि डर लाग्छ कि लाग्दैन?
अह रोकिहाल्छ।
लाग्दैन?
अनि रोक्नु भन्नुपर्छ, अनि रोकिन्छ। अनि तर हामी पानी ल्याउँछौँ भन्छु, अनि मात्रै चढाउँछ।
हात्ती कत्रो छ यताको हात्ती?
पानी
ठुलो छ कि सानो छ?
सानो र ठुलो, अनि उयो पो हुन्छ बाघहरू, अनि मङ्की
हो, बाघ पनि हुन्छ? बाघ देख्नु भएको? कस्तो थियो बाघ?
ठुलो थियो।
हो, डर लागेन?
सबै त्यो ढुङ्गा हान्दा फेरि भागिहाल्छ।
ए हो र? अनि ढुङ्गाले हान्नु भयो त?
अनि ढुङ्गै ढुङ्गाले खेदाउ, अनि ढुङ्गाले र बाघले सानो एउटा सुकुरको बाघ हुन्छ ठुलो, त्यसले खेदाउँछ नि। अनि म त झरेर मरिहाल्छु।
आनाको मम्मी लेसेस छाम एबुम चाहिँ तानी ते लेसेर निपाइ त मस्तको भिडियो मिम्पियान्छ लेस न।
उयो पर हिजो हामीले गोल फ्याँकेको बाँदर एक लादेर उयो सिसै फुटाइदियो।
बाँदरले एक लात हानेर सिसा फुटाइदियो।
सिसामै हान्यो उयो पर सिसा उयो
के दिएको अरे?
बाँदरले के उयो चड्केको सिसा बाँदरले एक लात दिएको अरे, पड्केको चड्केको अरे क्या।
ढुक्काले हान्यो।
अनि कहाँदेखि पस्यो बाँदर चाहिँ त्यहाँ छोरो?
त्यहाँ तल झर्छ रुखदेखि अनि त्यहाँ एउटा सिसा गर्दै झर्छ अनि मान्छेले थुन्छ नि उठेर कुरकुराएर
अँ ल यहाँ फोटो खिचौँ होला, उहाँ खिचौँ क्या नि? ए यहाँ खिच्नुपर्छ होला हौ,
टिकट लाग्छ उयो पढेर मात्रै छिर्नु।
टिकट लाग्छ होइन? हामी भित्र नछिर्ने नि छोरो, भित्र छिर्यो भने अहिले दादाहरूले छोड्नुहुन्छ कि हामीलाई?
पढ्नुहोस् त, के लेख्नु भएको छ यहाँ?
हामी यतैदेखि फोटो खिचौँ न।
के लेख्नु भएको छ यहाँ?
पाउँछ? ए खानु मन छ? छैन?
पछि निकाल्छ यहाँ दोकानकोले
ए
ठुलो मान्छे खायो भने पिरोले पानी चाहिन्छ।
यहाँबाट यता खिचिदेऊ त, यता।
न ल बसेर गीत गाउनुहोस् त, हामी आइपुग्यौँ नि त।
ल आउनुहोस्।
अब छोरोलाई तिर्खा पनि लाग्यो होला, गएर पानी पनि दिनुपर्छ।
छैन।
छैन? त्यसि म ल तपाईँलाई नि, तपाईँको फेरि नाम भनिदिनु होइन। अस्ति पनि मैले तपाईँले गीत गाउनुभएको थियो नि, त्यो मैले एकजना दादालाई पठाइदिएको, कस्तो राम्रो लाग्यो अरे कि, फेरि गीत गाउनुहोस् ल। भयो, 1 1 2 रेडी गो।
ल
लु गाउनुहोस् अब। ओसे मोपी दालोसो। अनि उयो एबुम चाहिँ तानी त्यो पनि गाउनुहोस्।
ए बुम चाहिँ तानी गाइदिनुहोस्।
अरू आउँछ कि आउँदैन? आउँदैन।
सक्यो?
ओलो नुवा सेवा के भनिदिनु, तपाईँको नाम पनि भनिदिनुहोस्।
My name is Nima Pakri.
कति कक्षामा पढ्नुहुन्छ?
One
तपाईँको स्कुलको नाम भनिदिनु। थाहा छैन? ल ओके, अब जाउँ ल हामी त्यसो भए। ल आउनु।
राति नि यो घडी देख्ने साप निक्लिन्छ पो तिनवटा।
हजुर। ए हो र, तिनवटा। हामी चाहिँ अहिले थोरै
अनि उयो लिची छुट्टो उयो बाजे बेचिहाल्यो। अब भोलि आपको छाउ देखाउँछु एकछिनमा।
हस् हस्, हामी चाहिँ गोबरको घरदेखि अलिकति केही पर गएको थियौँ। नानीलाई चाहिँ यहाँ अस्ति पनि नानीले गीत गाएको थियो, त्यही भएर नानीलाई गीत गाउनको लागि चाहिँ अलिकति घरदेखि बाहिर निस्केको। नानीले हामीलाई यहाँ डुलाउँदैछ। अनि हामी चाहिँ अब फर्किने बेला भइसक्यो। बुबर चाहिँ त्यतै बसिराख्नु भएको छ। हामी तिनजना चाहिँ एकछिन यहाँ बाहिर निस्केको, नानीलाई लिएर। नानीले फ्रेस गराउँदैछ हामीलाई।
कोला शक्ति आउने कोला,
शक्तिहरूको कोला? ए
त्यसले शक्ति आउँछ।
त्यसले शक्ति आउँछ?
शक्ति आउने कोला, शक्ति आउने कोला पो हो।
मैले एउटा खाएको शक्ति आउँदै थियो।
ए
खै कुन चाहिँ कोला हो?
ऊ त एकछिनमा
यो खाएपछि शक्ति आउँछ?
यो कोला होइन, ऊ त्यो कोला, ऊ त्यो कोलाले शक्ति आउँछ।
अर्को कोला?
अनि मैले मम्मी टाढा आउँदा भुइँको खाएछु, मम्मी टाढा आउँदा भएर पानी खाएर फ्याँक्ने कुलकुल भएर।
ए
ए उ यो कालो शक्ति कोला अर्कै रहेछ नि त।
एकछिन है, कुन अरे?
के कालो के हो?
ए यसले शक्ति दिन्छ अरे छोरो।
कालो भएन, कस्तो पिङ्क पिङ्क कलर हुनु के हो यो त नि?
अर्को खालको नि।
भगवान्ले भन्छ
प्याजी कलरको क्या हो?
शक्ति आउने कोला खाऊ भन्छ। त्यसले
कसले त्यसो भन्नुहुन्छ छोरो?
मम्मीले फोनमा सुनेको मैले।
फोनमा सुनेको? ए तपाईँलाई पनि शक्ति आउँदै थियो यो कोला खाएपछि? अब फेरि खानुहुने कि नखानुहुने?
खानु
मिठो भएन?
मिठो भयो, पुरा शक्ति आयो। अनि फेरि शक्ति त्यही कोलामा गइहाल्यो चिप्लेर।
चिप्लेर त्यही कोला, शक्ति त्यही कोलामा चिप्लेर गइगयो रहेछ।
आयो
भोलि कुन पानी शक्ति आउने कोला
कुन कोलादेखि भोलि चाहिँ शक्ति आउँछ थाहा छैन।
अर्कै रुख आउँछ। अब
कति मजाको मान्छे नि, दिनभरि बस्नु पायो भने त धेरै हँसाउने रहेछ नानीले त।
दिनभरि घुमिरहँदा टाइम बितेकै थाहा हुँदैन रहेछ क्या।
त्यही भने। अँ
अब अहिले कति चाहिँ हामी घुमेर आयो अनि
अब चाहिँ त्यही हो, नजिकै।
दिदी हामीले नै मान्छेले त्यस्ता गइरहेको हो हुन्छ, सिधै जानु त्यही त्यसमा भन्छु म चाहिँ जहिले
हजुर हजुर, फेरि भन्नुहोस् त।
जहिले मलाई नै मान्छेहरूले गोल गोल गरेर भन्छ, सिधै जानु अनि त्यहाँ छ भन्छु, यति गर्दा एउटा भन्दै यसो भन्छ। म भन्नु बिरालो बिरालोको घर जा भन्छ,
अँ अँ ए अँ
अनि गर्ने अनि उल्टाले म त एक हानिदिँदै होइन उयो गर्थेँ, चाल खुलाउँथेँ, यो हाल्यो भने ट्याक्क हाल्यो भने एक खान्थेँ हातमा, अनि फेरि खेल्थ्यौँ, अनि एरी एरी चाहिँ गर्ने।
अँ अँ ए अँ अबदेखि बिरालोलाई कुट्नु हुँदैन ल। बिरालो पनि तपाईँ यस्तै सानो मान्छे हो, माथि आउनु, साइकल आयो, माथि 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 आउनु।
यता पो हुन्छ, यहाँ पो बाटो छ,
यता आउनु न, यता हामी सँगै जाने नि, त्यताबाट जानु।
बाटो यहाँ पो छ। अनि यहाँ उयो कलर चाहिँ ढुङ्गा छ, के हेर्नु
शक्तिको
के चाहिँ?
ढुङ्गा चाहिँ ए यो कलर चाहिन्छ, यसमा उयो हुन्छ, म भनौँ तातो तातो साँप हुन्छ,
अँ ए अँ अँ के हुन्छ? रातो साप हुन्छ?
खुट्टामा अनि साँप निस्किन्छ।
ए
अस्ति त्यही कलामा शक्ति चिप्लेर अस्तिको शक्ति त्यही कलामा चिप्लेर गइगयो अरे क्या।
अनि के छोरो, यो आजको हाम्रो भिडियो युट्युबमा आउँछ, मामुको फोनमा आएर मामुको फोनमा हेर्नुहोस् है।
मम्मीको फोन, मेरो मम्मीको फोन त फुटिहाल्यो अब
अँ फुटिहाल्यो ल, छ्यामाको फोनमा आएर छ्यामाको फोनमा हेर्नुहोस्। हस् हस् भन्नु, खै हस् भन्नुभएको?
सानो हुन्छ।
एक राउन्ड हानेर आएको हामी।
एक्लै जानु ऊ जान लानु पर्दैन बुढोहरूलाई।
हँ ए के खाने हामी त? केही नखाने, केही नखाने हामी त।
खाना चाहिँ खानुपर्छ नि।
ए हे ममा पनि के खोस् माङखान पर्यो नि त। होइन खात्या त खात्या नि नजिकमा त्यो हो।
किन कोङमा टाउछन् के का सम्झना मस्का होक्सी काका।
ओखिन फेरि मेगा त्यो नि त नि। के का बिर्ता मोट खात्याका, बिर्ता मोट खात्याका न फेरि बिर्ता मोट बिका खाया चिका कोही के का खर। आनिन जिस्नाङ यो नि होला नि माका। ज्योतिहरू कता कता छ? ल बोबो बोबो खन के का खाती का ल अब। एक ज्योति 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 कता गयो? ज्योति खै ज्योति छ्यामा कहाँ जानुभयो? बाई बाई, अब हामी गएको ल। खै बाई गरिदिनु छोरो। उता हो यता गएको ल हामी, गएको ल हामी कहाँ घुमेर आएको। बाई, हाम्रो भिडियो हेर्नु ल युट्युबमा। ज्योति बाई, अनितालाई गयो भनिदिनु ल।
बिस्तारै जानु ल।
ल अनितालाई गयो भनिदिनु ल। हिरोको इन्ट्री टिकटक बनाउनु पर्छ तल गएर। जितेन बुबुले चाहिँ अघिको हाम्रो नानीलाई चाहिँ पैसा दिएर आउँदै हुनुहुन्छ, पैसा दिएर आउँदै हुनुहुन्छ।
पठाऊ पो भन्छ त।
जा जा भन्छु त्यही पुऱ्याउने पठाउने हो नि अनि।
के हो देख्ने तपाईँलाई सुपारी चोर मलाई पठाऊ, यो त खतरा आयो त हामीलाई त।
हामी चाहिँ फर्किँदै गरेको है।
छ सफाइ गरेर भए
भयो भयो बुबु। आहा कति शीतल भयो घाममा घुमेको त नि अब।
कति मिठो लाग्छ यो गीत। यो फेरि अब यसले
यहाँदेखि माथि जान्छ मोमाको च्यान।
सकिन्छ के बस्नु हौ? अब बिचमा बस्नु सकिन्छ गएर?
किन सकिँदैन, आरामले।
नेपालकै तेस्रो लामो झोर्लुङ्गे पुल चाहिँ बुद्दशान्ती गाउँपालिका 7 नम्बरमा पर्दो रहेछ।
खै म त हेर्दा यहीँदेखि हेर्दाखेरि अलिकति उयो हुनु भएन क्या बाबु, यहाँ सानो बन्जी क्या
हामी चाहिँ अहिले कामको सिलसिलामा फर्किँदै गर्दाखेरि होइन
बन्दी त यतिकोमा हुँदैन नि, अलिकति
होइन, छोटो खाले।
खेप जाउँ न भन्ने हिसाबले आएको हो।
तर यो त
लास्ट राम्रो राम्रो कस्तो लामो छैन त।
डेन्जर छ त नि।
अनि डेन्जर छ नि यहाँबाट झर।
ल जाउँ एकछिन, एकछिन भित्रैबाट गरौँ त हामी। ल क्यामेरा पनि हामीसँगै छ।
होइन के अरे भ्लग सुरु गर्दा हुन्छ ल अब चाहिँ।
तर धेरै हतार त म त बहिनीलाई नै देख्छ।
मलाई सकाइहालेँ नि
नानाको त
सकाइहालेँ।
तर आजको मेरो ब्लग पनि निकै लामो हुन्छ यार।
सेगमेन्ट हान्नु न
होइन उयो क्या त्यो मेमोरी उयो हुन्छ क्या, मेमोरीले पुग्दैन।
मेन मेन मात्रै लाउनु।
अब हेर्दाखेरि सबै मेन मेन नै लाग्छ त। अनि
आजको हाइलाइटमा राख्नुपर्ने कुरो चाहिँ थाहा छ नि, भन्नु परेन नि।
दाबिलो दाबिलो
मम्मीले दाबिलोले कुट्नुहुन्छ।
जाँदैन ठ्याक्कै।
एकैछिन
केले कुट्नुहुन्छ दाबिलोले?
जल्दी आइए जी।
नाम छ
ओहो यार,
आए आशा ओ मिस ओ क्यामराम्यान तु थेक थेक खै यो अलिक उयो गरौँ न।
477 मिटर। 477 मिटर। आमामामा।
477 मिटर भनेपछि हाफ किलोमिटर अलिकति कम्ती, हाफ किलोमिटर 500 मिटर झन्डै हाफ किलोमिटर भन्छ, निकै
कति मिटर भन्ने कुरो
म फोटो गएको 1 मिनट लागेको थियो होला हौ नाको तान्थ्यौँ नि यार।
लामै हो।
20 मिनट होला बुबु। खै चस्मा दिनु त एकछिन।
चप्पल फुकालेर छोडिदिउँ कि क्या हो यहाँनिर?
चिप्लिन्छ है होसियार गर्नु। अस्ति हाम्रो भट्टो लडेर
16 मिनटको क्लिप बनाइदिनु ल, 16 मिनट पनि क्लिप बनाइदिनु यताबाट।
के भन्ने घाममा देखिँदैन यार, कस्तो भिडियो आउँदैछ कुन्नी।
भन्नु खोजेको के हो त?
फोटो खिचिराख्नु, पछाडि विस गर्नु भने होला, त्यो त सकिहाल्छु नि म। लु
यस्तै हुन्छ, चप्ली जुत्ता यसरी लाउनु पर्छ क्या।
म पनि
सबैजना खिचौँ न अनि गुरुङ गुरुङ।
एकछिन न एकछिन चप्पल त तपाईँ चाहिँ नसर्नु न, तपाईँ चाहिँ नसर्नु न।
म आधा आधा निकाल्छु हौ।
अनि क्यामराम्यान चाहिँ छिटो छिटो छिटो।
त किन
छोरी मान्छे भन्दा खतरा फोटो खिच्नुहुन्छ कि क्या हो?
एकछिन जाउँ न परसम्म, माथि टुप्पासम्म नभए पनि बिचसम्म त हल्का जाउँ न डटपट बुबु।
अझ शीतल नि यहाँ त।
यहाँ त आनन्द के
कसम मलाई तरिका के हो यस्तो राम्रो ठाउँ?
यता जाने टुरिज्म प्लेस पो रहेछ त हौ सबैतिर यताउता। यहाँ पौडी खेल्ने ठाउँ फेरि
लु है पैसा हुनेले यतातिर जग्गामा लगानी गर्दै गरौँ है। हाम्रो बुबुहरू कमाउने बुबुहरूले।
पैसा त भर्खर माथि बनाएको छ 30 रुपियाँ। यही पानी हो।
मा ओ चप्पल या त्यो तङ लच्यो कि।
लागत कति थियो होला नि, त्यो लागत
मैले चाहिँ अब धेरै लामो भिडियो गरिनँ ल, किनभने म यहाँ अलिक अप्ठ्यारो पनि भइरहेछ कि यहाँ के भन्छ सल झर्छ भनेर एकदमै डर लागिरहेछ कि मलाई।
अब हेर्नुहोस् है यहाँको भ्यू यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ है। तल हुन्छ नि जग्गा जमिन पनि कस्तो सम्म पऱ्यो, कस्तो राम्रो छ। वारिपारि पनि टक्कसँग रुखहरू यस्तो गजब गजबको छ। हुन त यहाँनिर धेरै राम्रो लाग्यो मलाई होइन, सरर हावा पनि चल्ने। तर हुन्छ नि यो जुन देखिराख्नु भएको छ नि तपाईँहरूले, यो जग्गा जमिन पनि यस्तो राम्रो है, एकदमै उब्जनी हुने खालको, राम्रो उब्जनी हुने खालको छ जग्गा जमिन पनि। प्लस यो जुन रुखहरू देखिराख्नु भएको छ नि वारिपारि टक्कसँग, यो वारिपारि चाहिँ लालीगुराँस भएको भए यस्तो दामी देखिन्थ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ। हुन्छ नि यो रुखहरू चाहिँ जस लालीगुराँसको रुख भइदिएको भए सिजनमा फुल्दाखेरि कस्तो दामी देखिन्थ्यो क्या। त्यो कल्पना मात्रै गर्दा पनि कति आनन्दै लाग्ने, यस्तो दामी भ्यू देखेको छ। अनि मैले चाहिँ अहिले क्यामेरा गरेको थिइनँ, मैले चाहिँ एकजना दाइलाई क्यामेरा फोन दिएर चाहिँ खिचिदिनु ल, मलाई अलिकति अप्ठ्यारो भयो भनेर चाहिँ मैले दाइलाई जिम्मा दिएको थिएँ। Thank you so much तपाईँलाई पनि। हामी चाहिँ यो झोर्लुङ्गे पुल कटेर चाहिँ पारी गइसकेको छौँ।
हिरो पो त हौ हिरो।
अझै पनि भिडियोहरू लामो नै छ, अन्तिमसम्म हेर्नुहोस्।
हामी चाहिँ यो भाइरल ठाउँ अरे यहाँ चाहिँ आइपुगेको हो। यस्तो दामी शिरीषको फुल फुलेर यस्तो दामी भ्यू देखिरहेको छ कि यहाँ चाहिँ फोटो खिच्ने टिकटक बनाउने हाम्रो प्लानिङ छ है।
टिकटकमा हाल्नुपर्ने पो त। यता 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 घुमाउनु, यता क्यामेरा यता घुमाउनु घुमाउनु घुमाउनु।
Thank you so much यहाँहरू सम्पूर्णलाई हायाम हायाम ओलोनु हो, अहिलेसम्म हेरेर साथ दिनुभयो। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा छर्नुहोला। फेरि पनि तपाईँहरूलाई जानकारी गराएँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन सब्सक्राइब गरेर जोडिनु होला। भिडियोमा अवश्य पनि एक लाइक छोडेर जानुहोला। Thanks for watching, love you all. अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.